फेरि पछाडि चाहिँ यहाँ हानेको छ मेम, यहाँ हानेको छ, यहाँ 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 हानेको छ, यहाँ
ढाडमा।
कोखामा।
साइडमा पहिला टाउकोमा लागेको छ, अनि पछि यहाँ हाने, ओकरा पछि मेरो बुढो बेहोस भएको छ।
सुरुमा टाउकोमा हान्नुभयो, पछि कोखमा। हजुर,
अनि मेरो बुढोले मलाई ए नपिट्नु नपिट्नु यस्तो मैले समातेको छ, मेरो त घरपट्टिले त मेरो पुरा टाउको तानेर मलाई गालामा झमझम हानेको हानेछ। अनि मलाई नपिट्नु नपिट्नु मलाई बेहोस पारी उनीहरू त म उसले मासु माछा दुध के चिया खिलाउँछ, हाम्रो शम्भुले दारू पिलाउँछ खातेलाई त नि त। अनि मेरो बुढोले मार्नु लाग्यो आज। नै हजुर, मलाई भले मार्देऊ, शम्भुलाई बचाउनु पर्यो हजुर। हम है तिनवटा सन्तान छ हजुर, कसले कमाएर यिनीहरूलाई पाल्छ? मलाई कमाउनै सक्दैन हजुर, मेरो यहाँ केही छैन हजुर। हेर्ने गर्नुहोस्, हाम्रो यति मजबुर छ हजुर, उसलाई बचाउनै पर्यो हजुर, मलाई केही चाहिँदैन हजुर।
मलाई लाग्छ जहाँसम्म त्यसरी हानकुट गरेको एउटा पानीको न्युमा चाहिँ घरबेटीले बरु भाडा तिर्न सकेन भने अरू विकल्प गर्नुपर्छ, अरू छुट्टै बाटो छ।
छुट्टै कुरा हो।
कुनै पनि घरबेटीले जहाँ म जस्ता हामी जस्ता उहाँ शम्भु जो मृतक अवस्थामा मारिए, जो निर्घात रूपमा मारिए, कुटपिट गरिएर मारिए, उहाँको जस्तै म पनि त्यस्तै डेरामै बस्ने मान्छे हो। कुनै पनि घरबेटीले मलाई लाग्छ मेरो व्यक्तिगत धारणा हुनसक्छ, सबैको कुराहरू मेल खानुपर्छ भन्ने पनि छैन।
मिल।
मलाई लाग्छ जहाँसम्म कुनै पनि घरबेटीले जोसुकै होस् जस्तोसुकै अवस्थामा घरमा बस्ने मान्छेलाई उसले भाडा तिरेन र उसलाई चाहिँ केही अभाव भयो भने मार्नुपर्छ भन्ने नियम चाहिँ मैले देखाएको छैन।
ओए साउनी, मेरो बुढो मर्नेपछि तँलाई म मारिदिन्छु, मलाई पैसा चाहिँदैन, मलाई ज्यान चाहिन्छ। मलाई किया मार त किया बुढोको मार, माने तोर सजाय मैले चौकीमा दिन्छु।
अनि उनको चाहिँ तिनवटा बच्चा छ, त्यो मलाई म देखिरहेको छु।
ए
अनि एउटा श्रीमती छ, उहाँको आधार भनेको ती तिनवटा बच्चा र एउटा श्रीमतीको आधार भनेको ती मान्छे, अरू विकल्पै छैन।
हजुर, बिचरा।
उहाँ त अब मलाई लाग्छ जहाँसम्म उहाँले न्याय पाएन भने रोडमा भौतारिनुपर्छ, रोडमा छटपटाउनुपर्छ, योभन्दा विकल्पै छैन। भन्छन् किर्तिपुर हस्पिटल पुगिसकेपछि चाहिँ डेथ भयो
ए
ए
भन्न
भनेपछि घटनास्थलमा उसको मृत्यु भएको थिएन।
थिएन, घटनास्थलमा उसको मृत्यु भएको थिएन। उसको मृत्यु चाहिँ हस्पिटल लाँदै गर्दा हस्पिटल पुगाइसकेपछि केही समयपछि एक दुई मिनटपछि अलिकति छटपटाएर हस्पिटलमा चाहिँ मृत्यु भएको खबर मैले सुने।
हजुरहरू हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडको घन्टीलाई बजाइदिनुहोला ताकि नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईसँग पुगोस्।
प्रेमकृष्ण महर्जनको निवास यही ढोकाको आग्लोले हानेर।
ठहरै। भाइ नमस्ते। हजुर, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम राहुल चौधरी।
ए आदरणीय दर्शकवृन्द, किर्तिपुरको भाजङ्गलमा आज एकजना घरबेटीले एकजना डेरावाललाई ढोकाको आग्लोले हानेर हत्या गर्नुभएको छ। र प्रेमकृष्ण महर्जन नामका घरबेटीले शम्भु चौधरीमाथि ढोकाको आग्लोले आक्रमण गर्नुभएको छ र उहाँको उपचारको क्रममा मृत्यु भएको भन्ने आएको छ। वास्तविक कुरा हामी थप फेरि बुझ्नेछौँ र यो हामीले करकापमा भन्दा पनि एक हिसाबले उहाँको छोरासँग कुराकानी गर्न लाग्दैछौँ। उहाँले म मिडियामा केही राख्छु, मेरो बुवालाई यस्तो भएको छ भनेर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते भाइ।
नमस्ते, मेरो नाम राहुल चौधरी।
हजुर, यहाँको नाम? हजुर, सुरुवातमै भनौँ, यहाँको बुवाको आज यस्तो भयो नि त, दुःखद घटना भयो।
हजुर,
तपाईँ सुरुमै भनिदिनुहोस्, हामीसँग बोल्न तयार हुनुहुन्छ है त?
हुन्छ
तपाईँलाई इच्छा छैन भने हामी बोल्दैनौँ होइन। तपाईँलाई आफ्नो बुवाको यस्तो घटना भयो भनेर केही शब्द राख्छु भन्नुभयो, त्यही भएर हामीले स्वागत गऱ्यौँ। बोल्न तयार हुनुहुन्छ?
हुन्छ
हजुर, हुन त दुःखमा हुनुहुन्छ तपाईँ अहिले होइन, तैपनि यो बाध्यताको घडीमा अलिकति बुवाको न्यायको लागि केही शब्द राख्ने भन्नुभयो।
हुन्छ।
कसरी घटना भयो, कहाँ हुनुहुन्थ्यो तपाईँ?
म ठ्याक्क खाना खाएर अनि एउटा बाबु आयो अनि भन्यो, दाइ तपाईँको बुवालाई त्यो घरपेटीले छोरो र बाउले मिलेर हानिरहेको छ भन्यो। अनि हामी हतार हतारमा हाँसेको अनि त्यहाँ गएर सब मान्छे झुम्म भइसकेको थियो। अनि ठ्याक्क
अलि बिस्तारै बोल्नु ल, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म ठ्याक्क खाना खान लाग्थेँ होइन।
त्यो भनेको जुन ढोकाको आग्लोले हानियो त्यही घरको भित्र हुनुहुन्थ्यो?
नै हामी यहाँ खाना खाए,
बारी ढोका, यस्तो ढोका,
हजुर,
हामी खाना खाएको थियौँ,
यस्तो ढोका।
उहाँ चाहिँ मम्मी कि को?
खाना खाए मम्मी हुनुहुन्छ।
ए बोल्न सक्नुहुन्छ त हजुर?
ओहो,
बोल्न त अब उहाँको
सम्भवतः उहाँलाई गाह्रो भइरहेको होला।
बिस्तारै समातौँ त, गाह्रो भयो।
एकचोटि तपाईँले समात्नु।
फेरि यो यस्तो हुन्छ म्याडम, अब यो दुःख पर्यो, अब फेरि मिडियाले जबरजस्ती बोल्न लायो भन्ने हुन्छ।
हामीले यस्तो बेला अब
हजुर बोल्न सक्नुहुन्छ भने बोलौँ, नभए नबोलौँ।
बोल्ने बोल्ने कि नबोल्ने? बोल्ने।
घरपट्टिलाई अस्तिको मङ्गलबारको दिने उसले भाडा माग्यो, मैले 12,000 रुपियाँ दियो।
हजुर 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 हजुर
अनि उसले के भन्छ, शम्भु तिम्रो कोठा छोडेर जा, म नयाँ घर बनाउँछु।
हजुर
अनि हम शम्भुले के भने, मैले के भने, अहिले लकडाउन छ हजुर, मलाई बस्ने दिनुहोस्, मेरो बच्चा छ सानो सानो, लकडाउन मैले कोठा पाएकै छैन हजुर, मैले अब एक हप्ता मलाई बस्ने दिनुहोस्, एक हप्तापछि म बिस्तारै बिस्तारै म कोठा खोजेर म सार्छु, मलाई बस्ने दिनुहोस् भनी।
हजुर। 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 ए हजुर।
बिहिबार ए बुधबारको दिन उसको घरपट्टिको सबै परिवार सन्तान आएर मैले नेवारमा पुरा गाली गर्दैछ, अहिले कोठा छोडेर जाऊ न त कपाल सपाल सबै तँलाई तानिदिन्छु, तँलाई मारिदिन्छु, मारेर फालिदिन्छु, तेरो बुढो फेरि तेरो साथमा छैन, तेरो कोही छैन तेरो साथमा।
हजुर। ए। ए।
हम पनि मलाई मार्नेलाई काठमाडौँमा मान्छे छ, हाम्रो बच्चा सन्तान हाम्रो तिनवटा तिनवटा छ, बुढो त काममा गएको छ, यहाँ पुरा काठमाडौँमा मान्छे छ, मलाई मारेपछि मान्छे छ यहाँ त, मलाई मारिदेऊ, मार फालिदेऊ।
हजुर। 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 कहिलेको कुरा यो? कति दिन अगाडिको?
मङ्गलबार बुधबार, हिजो बिहिबार, आज शुक्रबार,
ए आज शुक्रबार
आज 3 दिन भयो।
आज शुक्रबार।
हो।
अनि हिजो मेरो शम्भु काममा गएन।
हजुर।
अनि मैले शम्भुसँग भने, शम्भु घरपट्टि मैले थर्काएको छ त, के भन्छ अहिले सामान म फालिदिन्छु, बिहिबार बुधबार के भन्छ म सामान फालिदिन्छु रे भने।
हजुर। हजुर।
हम पनि अहिले तिमी फालेर मलाई हेराऊ, म हेर्छु, तिमी फालिदिऊ, तैँले के के मलाई त्यसै फाल, म लास्टमा म चौकीमा गएर जान्छु, हाम्रो मान्छे चौकीमा, म चौकीमा गएर रिपोर्ट दिन्छु, समितिमा म गएर म रिपोर्ट दिन्छु, समितिको मान्छे आउँछ, चौकीको मान्छे आउँछ, तँलाई के के गर्नेपछि म गरिदिन्छु, तिमी मेरो सामान तिमी फाल भनी।
हजुर। हजुर। हजुर।
अनि हिजो मेरो शम्भु घरमा दिनभरि बसी, उसको छोरी उसको छोरा, दुईवटा छोरा छ दुईवटा छोरी छ, आएर नेवारमा कराएर गएको।
हजुर।
हमर शम्भुले के भन्छ, जे भनेपछि चाहिँ मलाई भन्नुहोस्, मेरो बुढीले नपिट्नुहोस्, न गाली भन्नुहोस्, न उसलाई गाली नगर्नुहोस्, नपिट्नुहोस्, उसलाई केही नभन्नुहोस्, तपाईँ चुपिले बस्नुहोस्, म भाडा तपाईँको दिइसक्यो, म बिस्तारै बिस्तारै कोठा खोजेर म सार्छु भनी। त हिजो नै मेरो शम्भुले कोठा हेरियो, त हिजो नै आधी सामान हिजो सारियो।
हजुर।
अनि मैले बेच्चा तिनवटा बच्चा हाम्रो आज हिजो नै यहीँ सुतेको।
यो बच्चाहरू तपाईँकै हो नि त? यो जेठो, माइलो, ऊ कान्छो?
यो जेठा, यो माइलो, यो कान्छा, त्यो तिनजना यहीँ सुतेको हिजो नै।
ए। ए हजुर।
हमनीको बुढाबुढी उही घरमा बसियो, उही घरमा सुतियो।
ए हजुर। हजुर।
अनि हिजो राति म परमेश्वरले के भने, दाइ मलाई आज यहीँ खाना पकाउँछु, यहीँ खान्छु, आज मेरो यति सामान छ भने, त हुन्छ भने होइन।
हजुर।
आज बच्चाले पानी ओसारेको छ, मैले माथि खाट खोलिदिएको छ, अनि शम्भुले हाम्रो दराज लिन आउन लागेछ कि अनि यिनीहरूजना पछाडि चाहिँ अब हमरो यो के हो, यो खै लौरो हो कि खै के हो, फलाम कि खै के हो, पछाडि चाहिँ टाउकोमा
हजुर।
फलामको अनि काठको।
हानेको, पछाडि टाउकोमा हानेको।
ए हजुर।
अनि उसको मुखमा खै रगत आयो। अनि के भन्छ बुढी मलाई आएर तल गयो तल गयो, हम पनि के भयो एकैछिनमै, तपाईँ लिएर जानुहोस् म खोल्छु, तपाईँ फेरि आउनुहोस् भनी।
हजुर।
के भन्छ होइन तिमी छिटो आऊ, फेरि पछाडि चाहिँ यहाँ हानेको छ मेम, यहाँ हानेको छ, यहाँ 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 हानेको छ, यहाँ
ढाडमा।
कोखामा
साइडमा पहिला टाउकोमा लागेको छ, अनि पछि यहाँ हाने, ओकरा पछि मेरो बुढो बेहोस भएको छ।
सुरुमा टाउकोमा हान्नुभयो, पछि कोखमा। हजुर।
अनि मेरो बुढोले मलाई ए नपिट्नु नपिट्नु यस्तो मैले समातेको छ, मेरो त घरपट्टिले त मलाई पुरा टाउको तानेर मलाई गालामा झमझम हानेको हानेछ। अनि मलाई नपिट्नु नपिट्नु मलाई बेहोस पारी उहे त मैले उठ्न नसक्ने, उसलाई बचाउने मैले सकेन त।
त्यहीँ हुनुहुन्थ्यो अगाडि तपाईँ?
उहेसँग ढोकेलेको छु, एक तला म माथि छु, अब यो एक तला ऊ तलकै छ त नि त।
ए हजुर।
अनि उता सबै मान्छेले हेरेकै शम्भु मरेछ कि मरेछ कि भनी, यो घरपट्टि किन मारेका, नक्कली साउनी त्यो शम्भुले किन मारियो रे, उसको बुढीले किन मारियो रे, अस्ति नै 12,000 रुपियाँ तिरेसक्यो, उसलाई किन पिटियो रे भने होइन।
हजुर।
अनि बेहोस भएको शम्भुले मलाई फेरि अलिकति मुखको मेरो पानी हालेको छ। अनि मैले अलिक होसमा आयो, मैले चौकीमा जान लागेछ कि तल उहाँको सबै मान्छेले फोन गरेर अनि पुलिस गाडी आउन लागेछ कि मैले हात यसरी घुमाएँ, तिमीले के भन्छ बहिनी तिमी हिँड्ने गर म जान लागेछ कि। अनि आएर मैले सबै रिपोर्ट दिएँ हजुर, हेर्नुहोस् हजुर म गरिब मान्छे हजुर, मेरो घर छैन, जग्गा छैन, केही छैन, हाम्रो यो तिनवटा सन्तान छ,
अनि शम्भुलाई पिट्दा कतिजना थिए त त्यहाँ?
उनीजना सबै सन्तान छजना छ, छजना सन्तान सबैजना छ।
घरबेटीको सन्तान चाहिँ सबै थियो, शम्भु सिङ्गल हुनुहुन्थ्यो।
शम्भु एक्लै छ त नि त।
छोराहरू आएपछि।
अरू टोल छिमेकीले बचाउनु भएन केही पछि हानेपछि?
अनि अब आफ्नो आफ्नो घरमा छ त नि, पछि उनीजना आउने भएको नि त, पिट्नेलाई उनलाई थाहा छैन नि त।
अँ अँ
हाम्रो शम्भुले करायो, मुखको रगत फालियो।
अँ
अनि उतापट्टिको मान्छेले हेऱ्यो शम्भु किन तिम्रो मुखको रगत फालेको छ भने भने, अनि पछि हानेको नि त, पछि हाम्रो शम्भुले बेहोस भएको छ हजुर।
अँ बेहोस भयो
अनि तिनीहरू त्यो घरमा माथि भाग्यो,
अनि मलाई बाँच्न आउने जान लागेछ कि उनीलाई
उनीहरू।
त्यो हानेर
मारेर अनि माथि गएर अनि तल
अँ
घरमा लुकेर बस्यो।
यस्तो ढोकामा चुकु लगाएर बसेको। अनि मैले गएर करायो, अनि करायो म भनेको ओए साउनी मेरो बुढो मर्नेपछि तँलाई म मारिदिन्छु,
माथि।
अँ
मलाई पैसा चाहिँदैन, मलाई ज्यान चाहिन्छ, मलाई किया मार त किया बुढोको मार, माने तोरो सजाय मैले चौकीमा दिन्छु।
हमर घर इन्डिया हो, गढीमाई हो, मुखियाजी हुन्छ हाम्रो गाउँमा, सरपञ्च। मैले फोन गरेर सबै भने अनि त मेरो भाइ छ दुईजना, दाइ हाम्रो पुलिस छ, भोलि उनीजना आउँछ चौकीमा। मेरो एउटा भाइ कान्छा त आइसक्यो अनि त मेरो सासु ससुर पहिला उनीहरू निन खोज्ने होइन, मलाई गाली गर्ने।
पहिला कुनै झैझगडा थियो कि थिएन घरबेटीसँग? अँ अँ
हाम्रो शम्भुसँगै म भन्छु त उसले के भन्छ, शम्भु सहेर बस, केही नभन, अहिले लकडाउन छ, कोठा पाउँदैन।
अँ अँ अँ
1 वर्ष 3 महिना बस्यो ऊ घरमा बसेर।
त्यो घरमा
ऊ घरपट्टिले मेरो बुढीलाई मासु पाक्छ, माछा पाक्छ, टिप्पिन टिप्पिन ल्याएर उसलाई दिन्छ खाने। मेरो शम्भुलाई कति माया गरेर। अनि माया गर्नेपछि भाडामा बस्ने मान्छेलाई मार्नै पर्यो हजुर, मार्नु पाउँछ?
त्यो पाउँदैन, कहीँ पनि छैन।
पाउँदैन हजुर, हो किन? त म उसलाई मासु माछा दुध के चिया खिलाउँछ, हाम्रो शम्भुले दारू पिलाउँछ खातेलाई त नि त।
हो,
अनि मेरो बुढीले मार्नु लाग्यो आज। नै हजुर, मलाई भले मार्देऊ, शम्भुलाई बचाउनु पर्यो हजुर। हम है 3वटा सन्तान छ हजुर, कसले कमाएर यिनीहरूलाई पाल्छ? मलाई कमाउनै सक्दैन हजुर, मेरो यहाँ केही छैन हजुर।
सक्दैन।
हेर्ने गर्नुहोस्, हाम्रो यति मजबुर छ हजुर, उसलाई बचाउनै पर्यो हजुर। मलाई केही चाहिँदैन हजुर, हाम्रो यो 3वटा सन्तान छ, घरपट्टिलाई हेर्ने गर्नुहोस् हजुर, उसको सजाय दिनै पर्यो हजुर। उसलाई जिन्दगीको लागि जेलको रोटी खिलाउँछु उसलाई त, मलाई छोड्दैन छोड्दैन त हजुर। मलाई जिन्दगीलाई उसलाई चौकीमा राख्छु, सबैजना राख्छु। अहिले कतिजना गएको छ? उसको दुईवटा छोरा गएको छ, उसको बाउ गएको छ, अभिनय के के छ, उसको छोरी छ औ बुढी छ, उनीहरू कहिले अझ 3जना छ,
तिनजना छ त्यहाँनिर।
घटना हुने बेलामा उनीहरू पनि छ,
3जना सबैजना छ। मारेर अनि चुकु लगाएर भाइ गर्ने त उनीहरूलाई के भन्छ, सबै परिवार सन्तान छ उसको त।
परिवार सब मिलेर। अँ
अनि के भन्छ
सुन्नु न दिदी, अब हुन त दुःखमा हुनुहुन्छ हजुर, अलि सम्हालिनु होला, हुन त बोल्न सक्नु भएन भने भित्र जानु होला, छोराहरूले बोल्नुहुन्छ बरु होइन, अथवा हजुरहरू बोल्न
उनीजना, के भने बलु शम्भुको बुढीलाई उसको सन्तानलाई फकाएर हामीले पैसा दिने र शम्भुले मारेर फाल्दैन।
अँ
नै हाम्रो छोरा छ नि, चलाएको छ नि त, पढ लेखा छ नि त, मलाई पैसा चाहिँदैन, मलाई शम्भुको ज्यान चाहिन्छ हजुर।
अँ ए
है हाम्रो यहाँ 3वटा छोरा छ नि त हजुर,
अब यो
धन्यवाद। तपाईँ जानु।
यसको त बाउ चाहिन्छ नि त हजुर।
अलिक केयर गर्नु होला है। अब यस्तो बेलामा हामीले
अलिकति बाबु त्यही हो नि त, मम्मीले जे भन्नुभयो त्यही हो।
तपाईँ जुन
कारण चाहिँ त्यति मात्रै हो, जुन पानी भरेको पनि भन्ने न्युज छ, के हो खास
त्यो पनि हो।
कारण चाहिँ त्यही?
बाउको बच्चा हो, पैसा नचाहि चाहिँदैन अनि त।
अचम्मको कुरा त हजुरहरू यता रुममा सरिसक्नु भएको छ होइन, सामान सारेको छ।
अस्ति भर्खरै सर 1-2 दिन भयो।
त्यही त नि, सर्दाखेरि पनि उहाँले आक्रमण गर्नु, त्यो घरबेटीले कतै मदिरा सेवन त्यस्तो केही गरेको थियो त बाबु?
खोइ घरबेटीले घरबेटी बुढोले कहिले काहीँ मदिरा सेवन गर्छन्, लाटो लाटो साइको हो त्यो बुढो, साइको नै हो।
कति उमेरको बुढो?
पागल भइसक्यो त्यो बुढो,
धेरै वर्षको हो कि
हजुर।
खै कति वर्षको छ
बुवाभन्दा धेरै जेठो हो?
अन्दाज कति?
अँ जेठै हो,
ए
लगभग 80 वर्ष।
60 प्लस हो।
ए 60 प्लस है।
भनेपछि 60-65 वर्ष होइन?
ए
यस होइन, अब त्योभन्दा पनि उहाँको त सिँगै परिवार नै मिलेमत्तो देख्यो मम्मीको भनाइअनुसार होइन। तपाईँ यो कलिलो सानो उमेरमा बुवाको आज अब त्यस्तो भयो है, हामीले यो अब खासमा नसोध्नु पर्ने, अब मम्मीले भन्नुभयो।
ठिक छ, हजुर आफैले अब मिडियामा केही कुरा राखौँ भन्नुभयो, अब ठिक छ, अब वास्तविक प्रशासनतर्फबाट पनि यहाँहरूलाई न्याय प्राप्त होस्, कानुनी कारवाही उहाँहरूलाई होस् र सँगसँगै मिडियाबाट पनि आम दर्शकले हेरेर यस्ता घटनाहरू आगामी दिनमा नहोस्, समाजलाई सुसूचित पार्नको लागि, समाजमा हुने यस्ता विकृति न्यूनीकरणको लागि हाम्रो यो एउटा सानो पहलले सहयोग पुग्नेछ भन्ने अपेक्षा मात्रै हो र यहाँहरूको लागि न्याय प्राप्त होस्।
हाम्रो शम्भु किर्ति हस्पिटल गएको छ। किर्तिपुर डाक्टरले के भन्यो, बहिनी तर बुढाले मर्नलाई थाहा छैन रे, आ जिनेलाई ठेगान छैन र मर्ने ठेगान छैन रे पनि। अनि हाम्रो शम्भुलाई हस्पिटल मलाई हेर्ने दिएन, डाक्टरले के भन्छ यिनीहरूले बरु बिहोस छ, हेर्ने दिएन मलाई त। अनि अर्को हस्पिटलमा लिएर गएको छ, अलगै अर्को हस्पिटलमा।
अहिले त्यति धेरै बोल्ने स्थितिमा पनि हुनुहुन्न। हुन्छ हजुर, है त, हस्, thank you.
अब हाम्रो शम्भु एक्लै छ, हमनी के 4जना घरमा छ। अब हाम्रो शम्भु खै मर्यो कि खै के भयो?
नमस्ते हजुर, शुभ नाम हजुरको?
हजुर हस्, धन्यवाद, नमस्ते। मेरो शुभ नाम विशाल धामी।
विशाल के भन्नुभयो?
विशाल धामी।
ए हजुर, त्यही त आज यस्तो घटना भएछ है, कति बजेतिरको रहेछ घटना?
हजुर, घटना अब यो मैले सुनेअनुसार म त रुममै थिएँ, त्यस्तै 12 12:30 बजेको हो भन्नमा सुन्नमा आएको, म यहाँ साथीहरूले भन्दै थिए 12:30 बजेतिर त्यस्तै घटना हो, 1 बजे या 12:30 बजेतिरकै घटना हो भन्थे साथीहरूले, सुन्नुमा आएको है।
ए ए ए ए लकडाउनको टाइम छ, रुममै हुनुहुन्थ्यो?
लकडाउनको टाइम छ, यसै पनि म रुममै छु एकदम। अब यो लकडाउनमा अब सरकारले गरेको चाहिँ निषेधाज्ञा चाहिँ हिजो मात्रै खुला भयो कि, त्यही भएर म रुममै थिएँ, रुममै बसिरहेको थिएँ।
हजुर। ए ए हजुर,
लकडाउन चाहिँ रुममै बसेर बिताइरहेको थिएँ। अनि एकजना यो घटना भएको चाहिँ मलाई त्यो साथीले भन्दाखेरि एकजना नजिकै साथी थिए बुद्ध भन्नेले, मलाई थाहा पनि थिएन।
किन रहेछ घटना भएको? हजुर।
तिनले फोन गरेर मलाई यस्तो यस्तो घटना भयो विशाल सर, तपाईँ कता हुनुहुन्छ भने मलाई, म रुममै छु सर भने। अनि म चौकीमा आएको छु, एकछिन हजुरले आइदिनु पऱ्यो जसरी हुन्छ भन्नुभयो।
हजुर।
अनि म निस्केँ त्यहाँबाट। निस्केर जाँदाखेरि अब त्यहाँ घटना भएको चाहिँ पानीको कारणले हो। उहाँ चाहिँ घरबेटी चाहिँ नयाँ घर बनाउँदै के अरे घर चाहिँ रिपिट गर्ने, त्यो घर चाहिँ रिपिट गर्ने, रिपिट गरेर शम्भुलाई चाहिँ कोठा सार भनेको हो, यहाँभन्दा 3 दिन 4 दिन अगाडि कोठा सार भनेको हो भनेर शम्भुले पनि मलाई ती जो पीडित मान्छे जो चाहिँ मृत्यु भयो उहाँले चाहिँ मसँग भन्थे, शम्भु चौधरी, उहाँको सर्लाही कि कता, मलाई मसँग पनि त्यति नजिक क्लोज भएको चिनजान भएको चाहिँ त्यही 5-7 महिना भयो।
ए ए मृत्यु भयो। हो, शम्भु चौधरी होइन? कहाँ घर रहेछ उहाँको? ए हजुर। ए
त्यो मान्छे जो मृत्यु भयो ती मान्छेको पनि त्यस्तै भयो।
हो हजुर।
अनि मलाई हिजो भन्थे, मलाई म कोठा सारिरहेको छु साथी भनेर भन्थे ती मान्छेले मलाई, म कोठा
ए किन सारेका रहेछन्? त्यही रिपिट घरलाई अलिकति रेट्रोफिटिङ गर्ने।
घर चाहिँ रिपिट गर्ने, त्यही भएर अब उहाँको पनि समस्या होला, घर रिपिट गर्नुपर्ने होला, यावत विषय होला, अब त्यतातिर नजाउँ अनि भनेर भन्थे मलाई शम्भुले हिजै भन्थे। अनि आज चाहिँ एक्कासी मलाई यो अलिकति एक्कासी नै भयो मलाई, अघि मलाई केही थाहा थिएन। अनि मैले भेटेँ बिहान भेटेर कुरा लगभग 10-15 मिनटभन्दा बढी कुरा गरेर गएको मान्छे हो म।
शम्भुलाई आज भेट्नु भएन बिहान? ए भेट्नुभयो। कहाँ कहाँ भेट्नुभयो?
यहीँनिर चोकनेरै भेटेँ मैले।
उहाँको के रहेछ, ठेला पसल कि के?
ठेला पसल थियो, गाडी फलफुलहरू तरकारीहरू बेच्ने, त्यस्तै अब घरहरू बनाउने, मतलब अब घरमा काम गर्ने मान्छे,
फलफुलहरू बेच्ने? ए उहाँको श्रीमती बस्नुहुन्छ ठेलामा?
अब आफै बस्ने, कुनै दिन यसो बाहिरतिर काम नभएको दिन, घरमा काम नभएको दिन, कहीँ यसो त्यस्तो काम नभएको दिन, घर बनाउनु, कहीँ कतै गाह्रो सिमेन्ट इँटाहरू बोक्नु नभएको दिन चाहिँ आफै बस्थे ती मान्छे।
ए
अनि उनको चाहिँ 3टा बच्चा छ, त्यो मलाई म देखिरहेको छु।
ए
अनि एउटा श्रीमती छ, उहाँको आधार भनेको ती 3टा बच्चा र एउटा श्रीमतीको आधार भनेको ती मान्छे हो, अरू विकल्पै छैन।
हजुर। बिचरा।
उहाँ त अब मलाई लाग्छ जहाँसम्म उहाँले न्याय पाएन भने रोडमा भौतारिनुपर्छ, रोडमा छटपटाउनुपर्छ, योभन्दा विकल्पै छैन।
हो हो हो
जहाँसम्म मैले मेरो धारणा, मेरो व्यक्तिगत धारणा हो, उहाँले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ जसरी हुन्छ।
हजुर।
अब यो घटना त मलाई लाग्छ ती मान्छे अहिले पनि मलाई छोडेको छैन, मतलब मर्या छैनन् होला, मलाई विश्वासै छैन।
तपाईँलाई विश्वासै छैन कि शम्भुको मृत्यु भयो भने?
यति ठुलो जघन्य अपराध यो मानव समाजले भोग्न नसक्ने, थेक्न नसक्ने यो जघन्य अपराध मैले चाहिँ अहिलेसम्म म अझै पनि म विश्वासमा छैन।
अघि
विश्वासै छैन।
तपाईँहरू बोलिराख्नु भएको छ, म अझै पनि विश्वासमा छैन।
भन्दै हुनुहुन्थ्यो नि पानीको कारण भन्दै हुनुहुन्थ्यो नि, के रहेछ?
पानीको कारण चाहिँ सबै सामानहरू तल सराइसकेको रहेछ, अर्को सार उसले सारिसकेको रहेछ।
अँ शम्भुले।
अनि त्यो पानीको 2-3 जार रहेछ, जारमा चाहिँ पानी भरेको रहेछ। मैले सुन्नुमा आएको है, अब एक्ज्याक्टली के हो त्यो मलाई थाहा छैन, त्यहाँ म लाइभमा म छैन।
ए ए हजुर हजुर हजुर
अनि चाहिँ पानीको 3टा जार भरेको थियो। 3टा जार भर्ने क्रममा, लिने क्रममा घरबेटीले चाहिँ के भनेछ भने मैले भरेको पानी मेरो घरको पानी चाहिँ तिमीले लिन पाउँदैनौ भनेर भनेछ घरबेटीले।
हजुर।
ए
अनि अब घरबेटीले त्यति भनेपछि अब केही कुरा भयो होला।
अँ
कुरा हुँदाखेरि चाहिँ मैले किर्तिपुरको इन्सपेक्टर साहबसँग कुरा गरेर भर्खरै आएँ म,
अँ
ए
त्यहाँ सुवेदी सर हुनुहुन्थ्यो,
हजुर
अँ
उहाँसँग भर्खरै म 10-15 मिनट भयो म उहाँसँग कुरा गरेर आएँ।
हजुर
उहाँले भन्नुभएको छ मलाई, सर यो घटना चाहिँ हानिएकै छ, घाउ छ उहाँले भन्नुभएको छ।
हजुर।
अब इन्सपेक्टर साहबले उहाँको सर हानेकै छ धामी सर, त्यहाँ चाहिँ घाउ छ, घाउ लागेको छ र त्यहाँ चाहिँ निर्घात रूपमा कुटपिट भएकै छ सर उहाँले भन्नुभएको छ मलाई।
अँ
हजुर।
अँ
अब मलाई लाग्छ जहाँसम्म त्यसरी हानकुट गरेको हो, एउटा पानीको न्युमा चाहिँ घरबेटीले बरु भाडा तिर्न सकेन भने अरू विकल्प गर्नुपर्छ, अरू छुट्टै बाटो छ।
छुट्टै कुरा हो।
कुनै पनि घरबेटीले जहाँ म जस्ता, हामी जस्ता, उहाँ शम्भु जो मृतक अवस्थामा मारिए, जो निर्घात रूपमा मारिए, कुटपिट गरिएर मारिए, उहाँको जस्तै म पनि त्यस्तै डेरामै बस्ने मान्छे हो। कुनै पनि घरबेटीले मलाई लाग्छ मेरो व्यक्तिगत धारणा हुनसक्छ, सबैको कुराहरू मेल खानुपर्छ भन्ने पनि छैन।
अँ मिल
मलाई लाग्छ जहाँसम्म कुनै पनि घरबेटीले जोसुकै होस्, जस्तोसुकै अवस्थामा घरमा बस्ने मान्छेलाई उसले भाडा तिरेन र उसलाई चाहिँ केही अभाव भयो भने मार्नुपर्छ भन्ने नियम चाहिँ मैले देखाएको छैन। कुनै पनि संविधानमा त्यो पोइन्ट मैले देखाएको छुइनँ, मेरो आँखाले नदेखा हो
अँ
हजुर हजुर।
या मैले फाइन्ड आउट गर्न नसके हो, मैले त्यस्ता घटनाहरू।
अँ
तपाईँहरू कोठामा बस्दै हुनुहुन्थ्यो होइन?
हजुर
यो विषयमा म एकैछिनमा आउँछु। बिहान भेट्नुभयो शम्भुलाई, 5-10 मिनट गफ भयो, के गफ भयो त्यहाँ?
मैले बिहान भेटेँ सर, भन्दा पनि बढी भयो मेरो। थुप्रै साथीहरूसँग गफ गफ भयो, उहाँले एकदम रमाइलो गफ गर्नुभयो, हाँसी मजाक गफ गर्नुभयो।
कस्तो गफ भयो?
मलाई पनि भन्दै विशाल सर कोठा म चाहिँ तलको राजा, तपाईँ माथिको राजा, माथि तपाईँ कोठा सार्नुहोस् भन्थ्यो मलाई। मलाई लाग्छ कि अहिले पनि त्यो कुरा सम्झ्यो भने मलाई कहाँ छोडेर जा, मैले भने म कल्पनाभन्दा बाहिर छु क्या त्यो कुरामा।
ओ
तपाईँ घनिष्ठ साथी होइन?
अब जे होस्, अब आइरहेको थिएँ चिनजान कहिलेकाहीँ
अघि सिसी कि के को प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो नि उहाँको, अलि रमाइलो बोल्ने उहाँको कस्तो के बोल्नुहुन्थ्यो अरे?
कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ प्राय?
एकदम स्वभाव मलाई भन्दा पनि सबैलाई थाहा छ किर्तिपुरमा।
हजुर।
उहाँ मान्छे खान्थे है, रक्सी चाहिँ खान्थे, जाँटै सेवन गर्थे, त्यो सबैले देख्छन् किर्तिपुरमा, सबैले चिन्छन्।
अँ अँ अँ
उसलाई नचिन्ने मान्छे प्रायः कमै होलान्,
अँ
ए
तर चिन्ने तरिका फरक होला, अलग कुरो रह्यो।
अँ
तर ऊ मान्छे मैले देखेअनुसार, मैले चिनेअनुसार ऊ मान्छे खाए पनि त्यस्तो नराम्रो चाहिँ कसैसँग नगरेको मैले देखाएको थिएन है।
आफ्नो ठाउँमा खानुहुन्थ्यो?
आफ्नो ठाउँमा खान्थे, रमाइलो चाहिँ बहुत गर्थे बरु खाएर हामीसँग बहुत जिस्किन्थे साथीहरू भनेपछि अलिक बढी जिस्किन्थे।
ए
मसँग भएको 4-5 महिनाको पिरियडमा मैले सङ्गत गरे अनुसार मसँग धेरै जिस्किने, मतलब सबै साथीहरूसँग जिस्किदिने, सबै चाहिँ राम्रो अलिकति रमाइलोको लागि त्यस्तो दिल चाहिँ मैले मसँग सङ्गत गरे अनुसार मेरो दिल चाहिँ त्यसरी दुखाएको थिएन।
रमाइलोको लागि जिस्किनुहुन्थ्यो, कसैको दिल दुखाउनु हुन्थ्यो कि हुँदैन थियो? अँ
मसँग सङ्गत भएको साथीहरूको र मेरो दिल चाहिँ त्यसरी दुखाएको थिएन, त्यस्तो दुखाउने कुरा गर्नु भएको थिएन।
छैन।
मैले अझै पनि भन्छु, म दोहोऱ्याएर बारम्बार भन्छु, उहाँको मलाई लाग्छ म अझै पनि विश्वासमा छैन क्या। तपाईँहरू मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, तर म विश्वासमा छैन कि उहाँ चाहिँ त्यो संसारमा
अँ बित्नुभयो।
बिहान मात्रै तपाईँको चाहिँ कुरा उसँग त्यही डेरा सर्ने सम्बन्धी भयो कि अरू पनि हो?
छन्। बिहान मात्रै कुरा भएर एकदम त्यो रुम सर्ने सम्बन्धी
उनलाई किर्तिपुरका धेरै मान्छेले चिन्नुको कारण ऊ अलि हँसी मजाक गर्ने मान्छे कि किन?
एकदम हाँसी मजाक गर्ने मान्छे। म सुन्नमा आयो, मैले चिने त त्यस्तै 4-5 महिना भयो,
अँ
हजुर।
म सुन्नमा आएको छु। उहाँ पहिला गाडीमा पनि काम गर्थे अरे, अनि अब उहाँको पेसा भनेको त्यही हो, अब अलिकति गुजारा।
ए यहाँको घरबेटी हुनुहुन्छ नि प्रेमकृष्ण महर्जन भन्ने आयो नि त, नाम यही हो, थाहा पाउनु भएको छ?
हजुर, मैले एक्ज्याक्टली रूपमा म घरबेटीलाई पनि चिन्दिनँ, उहाँको नाम पनि मलाई थाहा छैन।
चिन्नुहुन्न त? ए घरबेटी देख्नुभएको छैन?
मैले देख्न चाहिँ देखेँ होला, तर चिन्न चाहिँ म चिन्दिनँ, उहाँको नाम पनि मलाई थाहा छैन एक्ज्याक्टली रूपमा।
ए ए त्यही त नि, भनेपछि हाम्रो शम्भुजीको 3जना बच्चाहरू छन्, सानसानै छन् है बिचरा।
3जना बच्चाहरू छन्, बच्चा पनि एकदम सानो छ, एकदम सानो, एउटा त 5 कि 6 वर्षको बच्चा छ, अनि एउटा चाहिँ त्यही 9, 10, 11 वर्षको होला, अनि अर्को चाहिँ 15-16 वर्षको, 3टा बच्चा छ।
सबैभन्दा ठुलो 15-16 वर्षको भनेपछि ती चारवटा पेट पाल्ने
15 वर्षको छ, 15-16 वर्षको छ बच्चाहरू, 3टा बच्चा र एउटा श्रीमती
श्रीमती, चारवटा पेट पाल्ने कृष्ण सरी
शम्भु,
उसै 5जना।
शम्भु मात्रै हुनुहुन्थ्यो।
ऊसहित 5जना थिए। उसले 4जनालाई उसले आफैले हेर्थ्यो र उसले आफैले जे जस्तो गरेर दुःख गरेर पसिनै बगाएर पनि उसले पालेको थियो, हुर्काएको थियो।
पाले।
तर अब उसले छोडेर गयो भन्छन्, मलाई अझै पनि विश्वासमा मलाई छैन।
के रहेछ खास यो त्यो ढोकाको आग्लोले हानेर भन्ने कुरा आएको छ?
मलाई पनि त्यही हो, मैले पनि सुनेको थिएँ हो। ढोकाको चाहिँ अब हाम्रो पश्चिमतिर अड्याक्लो भन्छन्, अड्याक्लोले हान्यो भन्, त्यो आडो भन्छन्, भाटाले हान्यो भनेर।
अँ अँ
उहाँ मैले इन्सपेक्टर साहबसँग धेरै कुरा गरेर आएको छु, मैले लगभग 1.5 घन्टा कुरा गरेँ।
तपाईँको रुम नजिकै हो उसको यो घटनास्थलबाट?
मेरो नजिकै त्यही हल्ला खल्ला भयो।
त्यसपछि हल्ला खल्ला भयो, निस्किनु भयो?
म भित्रै थिएँ, रुममै थिएँ, म केही कुराहरू यसो नेट चलाइरहेको थिएँ, मतलब हेरिरहेको थिएँ।
ए
अनि मलाई साथीले फोन गरेर यस्तो यस्तो घटना भयो, तपाईँ कता हुनुहुन्छ सर भन्यो। म यतै छु रुमतिर, एकछिन निस्कनुहोस् न भन्यो। अनि म चौकी गएँ, चौकी गएर मैले त्यहाँ इन्सपेक्टर यहाँ भिडभाड नै थियो, मैले यहाँ कसैसँग बोलेन, म सिधै चौकी गएँ।
यहाँ भिडभाड थियो, कस्तो थियो माहौल?
चौकी बोलाएर
त्यो रगतको टाटो साटो त्यस्तो केही थिएन?
मैले देखिनँ सर, त्यो रगत सगत मैले देखिनँ, रगत सगत देखिनँ।
हजुर।
अनि पुलिसहरू आएको मलाई एक्ज्याक्टली थाहा छ, पुलिस
पुलिसहरू आएको? ए
कहाँनिर हानेको रहेछ?
आएर हान्ने चाहिँ त्यति पनि थाहा छैन मलाई।
टाउकामा हान्ने?
होइन, शरीरको कुन भागमा?
त्यो मान्छे मरेको चाहिँ बरु भन्छन् किर्तिपुर हस्पिटल पुगिसकेपछि चाहिँ डेथ भयो
ए ए
ए
भन्नु
भनेपछि घटनास्थलमा उसको मृत्यु भएको थिएन।
थिएन, घटनास्थलमा उसको मृत्यु भएको थिएन।
हजुर।
त्यसको मृत्यु चाहिँ हस्पिटल लाँदै गर्दा हस्पिटल पुगाइसकेपछि केही समयपछि 1-2 मिनटपछि अलिकति छटपटाएर हस्पिटलमा चाहिँ मृत्यु भएको खबर मैले
अँ
ए
सुनेँ।
अँ
अनि मैले त्यहाँ एक्ज्याक्टली रूपमा त्यहाँका प्रशासनलाई बुझ्दा पनि प्रशासनले मलाई के भन्यो, त्यहाँका इन्सपेक्टर साहबले मलाई के भन्यो भने त्यही भयो सर, घटना चाहिँ उहाँ चाहिँ हानेरै मर्या, उहाँको निल छ, डाम छ, कोखमा डाम छ, यहाँ कोखमा यो साइडतिर डाम छ, उहाँ चाहिँ हानेर मारिएको, तर चाहिँ हस्पिटलमा चाहिँ मृत्यु चाहिँ हस्पिटलमा हो भनेर मलाई त्यहाँको इन्सपेक्टर साहबले भन्नुभएको छ।
अँ उहाँ अँ कोखमा। हजुर।
ए हो।
हजुर,
अब जुन घटना दिउँसोको माहौलको कुरा गर्नुभयो तपाईँले होइन, उहाँको श्रीमती कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा, केही बुझ्नुभएको छ?
एक्ज्याक्टली। मैले अहिले भेटेर आएँ ती बालकहरूलाई र ती श्रीमतीलाई, जो पीडित पक्षका ती श्रीमती र बालकलाई पनि भेटेर आएँ मैले।
कहाँ हुनुहुन्छ?
उहाँ बेहोस त हुनुहुन्न, अघि चाहिँ केही समय अघि चाहिँ अब छटपटाउने कुरा त त्यो सामान्य हो त्यहाँतिर, अब
बेहोस हुनुहुन्छ अरे होइन? रुने छटपटाउने त
सामान्य।
त्यो त त्यो पाटो नजाउँ हामी
त्यो
अँ अँ
होइन। अब हामीलाई त त्यति पोलिरहेछ, जो सँगै सुत्दा खाँदा सँगै खाँदा उसको त सिउँदो नै पुछेर जाँदा उसको त्यहाँतिर नजाउँ, त्यो पाटोतिर नजाउँ हामी।
हो।
मैले भेटेर बच्चाहरू त मैले
बच्चाहरू 3जना मध्ये तिनैजना बोध गर्न सक्ने छन् मेरो बुवा खस्नुभयो यस्तो भयो भनेर, कि सानै पनि छन्?
अब त्यस्तो बुझ्न सक्ने त्यस्तो धेरै ठुलो त्यस्तो पनि छैनन्, एउटा चाहिँ बुझ्नै सक्ने खालको पनि छ 15-16को बच्चा, अनि बोलिराखेको छ।
हजुर।
ऊ चाहिँ हस्पिटलबाट अहिले आयो, भर्खर भेटेँ मैले त्यो बच्चालाई पनि। उसको
अहिले उनीहरू चारैजना कहाँ?
चारैजना अहिले चाहिँ माथि पुलिस बिटमा हुनुहुन्छ।
ए
पुलिस बिटमा।
मैले प्रत्यक्ष मैले भेटेर आयो होइन, के छ कस्तो छ के छ भनेर मैले उहाँ भेटेर आउँदा मैले चाहिँ उहाँको मैले जो पीडित हुन् उहाँको बालबच्चालाई भेटेर आएँ।
अँ अँ
मैले बाबु अब जे हुनुभयो मैले एक किसिमको सान्त्वना दिएर उहाँलाई पनि सन्ताएर मैले केही मिडिया साथीहरू पनि थिए, मिडिया पनि बोलेर मैले त्यहाँका पुलिस प्रशासनसँग मैले त्यहाँ सरहरूसँग पुलिस सरहरूसँग मैले कुरा गर्दाखेरि उहाँले चाहिँ हानेरै मारिएको भन्ने चाहिँ भएको छ।
अँ अँ उम्, उम्,
तर मैले प्रत्यक्ष रूपमा मैले देखेको पनि छैन।
छैन।
मैले खासमा त्यो घरबेटीलाई चिन्ने भन्नुभयो तपाईँले, म न त्यो चिन्छु तर देख्न चाहिँ देखेँ होला, म पनि यहाँ बसेको थुप्रै भयो।
हजुर।
ल ठिक छ सर, हुन्छ, यो जानकारी पनि दिनुभयो होइन।
हजुर
भनेपछि भाडाको धेरै महिनाको भाडा तिर्न नसकेर पनि होइन, होइन?
होइन होइन, त्यो कुनै पनि तपाईँ एक मैले अझ फेरि अर्को कुरा सुन्नमा के छ भने उहाँले चाहिँ 8,000 भाडा दिइसकेको, 12,000 दिनुपर्नेमा 8,000 दिइसकेको र 4,000 चाहिँ भाडा पर्दैन ल भनेर घरबेटीले नै मिना जस्तो छुट
उहाँ सर्न लाग्नु भयो त वास्तवमा जाने बेलामा अभर पऱ्यो कि बाँकी
ओ
गरे जस्तो गरेको भन्न मैले सुन्नमा आयो
उम्,
उल्टै।
हजुर पछिल्लो समय।
हजुर।
अनि अब कुनै पनि घरबेटीले भाडा दिएन भनेर मार्ने अधिकार त कसैको छैन मलाई लाग्छ जहाँसम्म।
अँ।
अनि मैले सोचेअनुसार त्यो घटना भनेको मैले अझ धेरै दोहोऱ्याएँ मैले त्यो घटना भनेको यो जघन्य अपराध हो। पुलिस प्रशासनले कुनै पनि मानव समाजले भोग्न नसक्ने थेक्न नसक्ने जघन्य अपराध हो। यस्ता कुरीति कुसंस्कारहरूले हामीलाई एकदम पिरोलिरहेको छ। यो घटनाले मलाई त भति छाती पोलिरहेछ। यस्ता घटनाहरू नहुन्, यस्ता क्रियाकलापहरू शम्भु जस्ता हजारौँ शम्भु हुनु नपरोस्, उसको श्रीमती जस्ता हजारौँ श्रीमती हुनु नपरोस्, उसका केटाकेटी जस्ता टुरा केटाकेटी हजारौँ लाखौँ टुराहरू हुनु नपरोस्। मेरो यति नै भनाइ, मेरो यही भनाइ हो।
हुन्छ हजुर, हस्, thank you.
हस्, तपाईँले टाइम दिनुभयो, तपाईँलाई हस् धेरै धेरै हस् हस् धन्यवाद।